झीगु थःगु सीपयात चाहिँ महत्त्व बीमाः। सीप झीगुपट्टि चाहिँ कदर जुइगुपट्टि चाहिँ गय् जुइ नि, व काइपिन्सं जक सीकी, थ्व सीप थ्व बांलाः धकाः चाहिँ स्वये साथं हे मनूतय्सं चाहिँ सीका काइ, वइथाय् हे वइ मनूत। मलाः धाःसां नं सीप नं धितुत नं वइ जुया। अय्‌जुयाः थ्वयागुपट्टि नं झीसं सीकेमाः। फलानाम्हय्सिगु चाहिँ ल्हाः सिके सफा, मला फ्यान, वय्‌कःयात वनेमाः धकाः चाहिँ छिगु पुनर् चाहिँ छिगु अनुहार चाहिँ झलझल लुमंकेगुपट्टि छिकपिन्सं चाहिँ ज्या याना क्यनेमाः। दां हे पहिला झलझल थःपिन्के लुमंकाच्वन ला थःपिं चाहिँ ल्यं लावनी। अय्‌जुयाः थ्व ज्या व्यवसाय धइगु न्ह्यागु चिज नं अथे खः होला। थ्व सिलाइ व्यवसाय जिं नं न्हापा याये धुन जा, जिमिगु नां धाल ला गाः। दां धइगु म्वाः मखु मला। अले जिमिसं दां न्ह्याका धाःसां ज्यू। उथें तुं व थःगु चाहिँ स्थापित जुइ धुन ला चाहिँ ध्यबाया चाहिँ झीत चाहिँ एकदमै कमी जुइ मखु मला। मयः धाःसां, मलाः धाःसां बिये याः नि मला। अय् चाहिँ झीपिं चाहिँ थथे जुइमाल कि न्हापां चाहिँ झीसं चाहिँ एकदमै सीपया थःगु चाहिँ सफा जुइमाल। एकदम चाहिँ फाइन एन्ड फिटिङ जुइ नि, एकदम चट्ट चट्ट मनुष्य स्वये साथ फिटिङ जुइमाल।
नमस्ते सबैजनालाई, म प्रशिक्षार्थी रेणु श्रेष्ठको तर्फबाट। कुनै पनि कार्य गर्दा समस्या तथा चुनौती त अवश्य आउँछ, त्यसको सामना गर्नुको लागि आफू डट्नु नै पर्छ। तर यस्तो परिस्थितिमा सबिना म्यामले सहयोग गर्छु भनी जुन हौसला प्रदान गर्नुभएको छ, त्यो नै मेरो लागि इलिगेन्ट कलेक्सन खोल्नको लागि एउटा आधार बनेको छ। गर्दै जाउँ, कहाँसम्म पुगिन्छ, सकेसम्म कोसिस गर्नेछु। यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछु।
स्केच बनाउने तरिका, त्यसलाई लुगाको डिजाइन बनाउने र रङ्ग भर्ने तरिका पनि सिकेका थियौँ। यसै गरी प्र्याक्टिकल क्लासमा सियो चलाउने तरिकादेखि लिएर मेसिन सम्बन्धी ज्ञान, नाप लिने तरिका, कपडा छनौट गर्ने तरिका, प्याटर्न बनाउने, कटिङ गर्ने, सिलाउने तरिका आदि सिकेका थियौँ।
हाम्रो क्लास सकिनु भनेको, तालिम सकिनु भनेको पहिलो चरण मात्र सकिनु हो। अब यसको नेक्स्ट स्टेप भनेको तपाईँहरूले सिक्नुभएको सिपलाई आफ्नो दैनिक जीवनमा लागू गर्ने हो। अब तपाईँले यसलाई चाहे आफूले घर परिवारमा कसैको डिजाइन गर्ने किन नहोस्, या तपाईँले बुटिक खोल्ने किन नहोस्, या कुनै फेसन उद्योगमा गएर एज अ फेसन डिजाइनर काम गर्ने किन नहोस्, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब यो फेसन डिजाइनिङको ट्रेनिङ सक्यो, सर्टिफिकेट पनि पायो भनेर थन्काउने होइन। अब यसलाई एक्सप्लोर गर्ने काम चाहिँ तपाईँहरूको हातमै हुन्छ। त्यसमा म तपाईँहरूलाई पुस गर्न चाहिँ सधैँ तपाईँहरूको पछाडि हुन्छु। मबाट केही चिज तपाईँलाई हेल्प चाहियो भने चाहिँ फिल फ्री भएर मलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। लाइक्रा तपाईँहरूको लागि सधैँ वार्म welcome गर्नेछ।
छिकपिन्सं गुगु आँट यानादीगु चिज चाहिँ थौं 6 महिना पूवन। छिकपिं सकसिनं नं चाहिँ थ्व सय्‌कागु चिजत चाहिँ उकियात उजागर याये धाइ नि। सकसिनं नं थःम्हं सःगु चिज चाहिँ क्यनेगु फयेमा, सकसिनं प्रगति जुइमा।
उन्नति जुइमा, याःगु ज्या, आँटय् याःगु चिज पूवंका वने फयेमा धइगु शुभकामना बियाच्वना छिकपिन्त। मेगु ट्रेनिङ नं झी स्वंगू प्यंगू ट्रेनिङ त, जस्तै कम्प्युटर IT जुल, व थें तुं ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेज त थ्व थ्व चिज त जुल, अनं वया थ्व कफी जुल, विभिन्न थ्व ट्रेनिङ त काल धाःसा झी मार्केटय् वने फइ, कम्पिटिसनय् वने फइ व झीत रोजगारीया हिसाबं दइ। अले उके साथसाथै थौंकन्हय् चाहिँ झी हरेक ज्या याःसां नं मार्केटय् वने धुनसा कम्पिटिसनय् वनेमाः। तर मेपिन्सं मयाःगु चिज चाहिँ कम चिज, अप्वः डिमान्ड दुगु चिज वने धाल धाःसा झीसं बांलाक प्रफिट नं काये फइ, झन।